हाम्रो बडीको प्रपर ग्रोथ र डेभलपमेन्टको लागि लट्स अफ न्युट्रिसन चाहिन्छ र त्यो न्युट्रिसन्सहरू चाहिँ हामीले fruits, vegetable, grain, nuts, seeds त्यहाँबाट प्राप्त गर्न सक्छौँ। र यस्तो खालको फुडहरू पनि पाउँछ जसलाई कि power house of health and nutrition भन्छ र त्यसमा चाहिँ good amount of essential vitamin, mineral, nutrition like vitamin B complex, vitamin C, omega fatty acids र क्याल्सियम, आइरन यस्ता कुराहरू पाइन्छ। आज यो भिडियोमा यो सुपर फुडको बारेमा कुरा गर्न जाँदैछु जुन कि बच्चाहरूको लागि एकदम एसेन्सियल छ। नमस्ते सबैजनालाई, welcome back to my channel. म मनिषा। आज चाहिँ one of the best super फुडको बारेमा कुरा गरौँ है। हजुरहरूलाई फ्लेक्स सिड भन्ने थाहा छ कि थाहा छैन? नेपालीमा चाहिँ आलस भन्छ। यो एकदम धेरै न्युट्रिसियस फुड हो बच्चाहरूको लागि र यो आलस बच्चाहरूलाई 9 महिना प्लसदेखि दिन मिल्छ र यसको दुईटै एडभान्टेज डिसएडभान्टेज छ, दुइटैको कुरा गरौँ। धेरै स्टडीबाट प्रुभ भइसकेको छ कि यसको धेरै नै बेनिफिटहरू छ। बच्चाहरूको ब्रेन र आइसाइट डेभलपमेन्टको लागि एकदम धेरै इफेक्टिभ छ, plus high source, rich in source of protein. अनि यसले बच्चाहरूको रेस्पिरेटरी डिसअर्डर पनि प्रोटेक्ट गर्छ, plus normal in functioning of digestive system, बच्चाहरूको पाचन शक्तिलाई पनि एकदम राम्रो गर्छ। यो फ्लेक्सिड आलस बच्चाहरूलाई कसरी इन्ट्रोड्युस गर्ने र केमा राखेर दिने त्यसको बारेमा यसको पहिला पाउडर बनाउनु पर्ने हुन्छ र पाउडर बनाउनुको लागि चाहिँ मैले 1 कप आलस लिएर प्यानमा फ्राई गर्दैछु। यसलाई एकछिनसम्म फ्राई गर्ने, मिनिमम 5 मिनटसम्म।
जे कुरा पनि सही तरिकाले युज गरेन भने त्यसको डिसएडभान्टेज हुन्छ र यसलाई पनि फ्राई गरेर अथवा भुटेर खाएन, डाइरेक्ट र युज गर्यो भने यसको धेरै डिसएडभान्टेज हुन्छ र जहिले पनि यसलाई युज गर्दाखेरि फ्राई गरेर युज गर्नुपर्छ। र कुनै बच्चालाई फुड एलर्जी छ भने तिनीहरूलाई चाहिँ डायरिया हुने अथवा ऱ्यासेसहरू आउने अनि त्यसपछि कन्स्टिपेसन हुने यस्तो खालको चान्सेस हुन्छ। डक्टरसँग कन्सल्ट गरेर युज गर्न सक्नुहुन्छ त्यस्तो काइन्डको बच्चाहरूलाई, तर यसको धेरै बेनिफिट छ।
यसमा ओमेगा 3 कन्टेन्ट हुन्छ र जो बच्चाहरूले माछा खाँदैन त्यो बच्चाहरूको लागि माछाको रिप्लेसमा पनि यो दिन सक्छौँ हामीले। र यो भुटिसकेपछि यसलाई एकछिन कुल डाउन हुन दिने र यसलाई ग्राइन्डरमा एकछिनसम्म ग्राइन्ड गरेर फाइन पाउडर बनाउने यसको। र यो फाइन पाउडर यहाँ भिडियोमा हेर्न सक्नुहुन्छ, एकदम मसिनो भयो, एकदम फाइन पाउडर भयो। यो अब रेडी भयो दिनको लागि। र जहिले पनि एउटा कुरा नोटिस गर्नुपर्ने चाहिँ जहिले पनि यस्तो कुराहरू हामीले स्टोर गर्दाखेरि चाहिँ जहिले पनि सिसाको डब्बामा हावा नजाने गरेर स्टोर गरेर राख्नुपर्छ, सो that यो एकदम धेरै लङ टर्मसम्म अथवा लामो समयसम्म हामी रियुज गर्न सक्छौँ। र यो चाहिँ बच्चाको लागि खानामा जस्तै कि अब 9 महिनाबाट स्टार्ट गर्दै हुनुहुन्छ भने थोरै थोरै गरेर हामी उसको खानामा इन्ट्रोड्युस गर्दै जान्छौँ। र बच्चा 1 वर्ष माथि छ भने हाफ चम्चा, त्यस्तै गरी बच्चा 2-3 वर्ष अथवा 4-5 वर्ष छ भने 1 चम्चा उसको खानामा, लाइक जाउलोमा अथवा दालमा अथवा लिटोमा अथवा प्युरिजहरूमा जेमा।
र यो सुपर फुडको धेरै बेनिफिट छ बच्चाहरूलाई र मम्मी उहाँ बच्चाहरूको डाइटमा एड गर्नुहोला। र यसले वेट लुज पनि गर्न हेल्प गराउँछ र वेट लुज गराउँछ यसको डिफ्रेन्ट तरिका छ र यसले वेट लुज कसरी एकदम क्विक अथवा एकदम छिटो वेट लुज कसरी गराउँछ, if you want it, किनभने मैले एकदम ट्राई गरेको थिएँ र मेरो वेट लुज एकदम छिटो भयो र हजुरहरूलाई पनि चाहिन्छ भने प्लिज स्योर कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र फेरि म नयाँ भिडियो बनाउने छु।
एन्ड then हजुरहरूको लागि स्पेसल विदाउट डाइटिङ कसरी वेट लुज गर्ने त्यो भिडियो पनि सुन बनाउने छु। र thank you everyone.